बहाना बनाएको साँच्चै नै के कारणले त म केही पनि भन्दिनँ।
मलाई पहिले थाहा।
त्यो के अब कस्तो दिमागमा आज फेरि मलाई कस्तो त्यो केही सोचाइ नआएको, उठ्ने बित्तिकै दिमागमा त्यही सोचाइ आएको भएर।
मलाई धेरै माया सबैले मलाई यसो हेर्दा त मलाई सबैले माया गर्छन् जस्तो लाग्छ। नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी
सन्चै हुनुहुन्छ होला अनि हामी
हामी पनि
पनि
पनि सन्चै
सन्चै
सन्चै छौँ।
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 नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भ्लगमा।
ब्लगमा।
गाइस, अनि अरू दिन भन्दा आज चाहिँ अझै अर्कै किसिमको भ्लग हुनेवाला छ। यो गेम चाहिँ हामी एकचोटि पहिला खेलेको थियौँ है, एकचोटि पहिला सानीमाहरू हुँदा खेलेको थियौँ। त्यसपछि चाहिँ आज हामी फर्स्ट टाइम खेल्दैछौँ। त्यसपछि चाहिँ अनि आज चाहिँ सोनु दिदी, मम्मी, प्रतीक्षा, म भएर चाहिँ यो गेम खेल्नु लागेको छौँ। सो हेरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ हामी सबैजनाको मनमा लागेको कुरा मात्र छ नि, यहाँ चाहिँ एकजनाले मात्र लियो भने चाहिँ कस्तो हुन्छ नि, आफ्नो मनमा लागेको मात्र सोधिरहेको हुन्छ नि त। अनि क्वेसनहरू अब को कोलाई पर्छ, आफूले लेखेको आफूलाई पनि पर्न सक्छ। त्यही भएर चाहिँ दिदीले 10-11वटा, मैले 10-11वटा, मम्मीले 10-11वटा, प्रतीक्षाले 10-11वटा चाहिँ यहाँ क्वेसन लेखेको छौँ गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यो भइसकेको राख्ने ल।
50वटा छ, 50वटा।
यहाँ 50वटा छ गाइस। यो 50वटा क्वेसन मध्ये चाहिँ कुनै फन्नी पनि छ, कुनै इमोसनल पनि छ, कुनै चाहिँ अब ठिक ठिकैको पनि छ, कुनै अब अलिकति झड्कै लाउने पनि छ गाइस। यो क्वेसनहरूमा जे पनि हुन सक्छ, यो 50वटा पत्रिकामा चाहिँ जे पनि हुन सक्छ। अब हेरौँ को कसको एन्सर के के आउँछ भन्दा त अब आफूले लेखेको आफूलाई पनि पर्छ। अब यहाँ हामीले उटपटाङ चिजहरू पनि लेखेको हुन सक्छ, सोध्दै नहुने चिजहरू पनि लेखेको हुन सक्छ होइन। अनि त्यही भएर चाहिँ गेम स्टार्ट चाहिँ ठुलो मान्छेबाट गर्नुपर्छ, मम्मीबाट
ल आँखा चिम्म गरेर चित्त थुत्नु
होइन। धेरै नै हुन्छ, यत्रो धेरै ल मम्मी एउटा लिनु।
होइन न, हातमा एउटा आउँछ नि त। ल आँखा चिम्म गरेर थुत्नु चाहिँ रमाइलो हुन्छ। ल ल ल ल थुत।
ल
एउटा हो कि।
मैले तिमीलाई कालो लाग्छ मम्मीलाई तिम्रो एक्सको।
के रहेछ र?
रञ्जित दाईको मन नराम्रो बानी, मन नपर्ने बानी।
आया, रञ्जितको नराम्रो मन नपर्ने बानी। रञ्जितको सबभन्दा मन नपर्ने बानी चाहिँ के भने पोखरा आउँदा पनि म आएको छैन भनेर अनि ढुक्कले बस्ने अनि हामीलाई नभेटिकन जाने, झुट बोल्ने, सबभन्दा बढी झुट बोल्ने एक नम्बर हो रञ्जित चाहिँ।
झुट बोलेर हामीलाई नभेटिकन जाने। ल गाइस, देख्नुभयो तपाईँहरूलाई आज रञ्जित दाईको हामीले पोल खोलिदिइहाल्यौँ। अब तपाईँहरूलाई त जहिले पनि पोखरा जाँदा मैले भेट्छु भन्नुहुन्छ नि त,
अनि हाम्रो इन्टरभ्यू पनि भोलि आउँछ पर्सि आउँछ भनेर एक महिनापछि हालिदिने।
बुझ्नुभयो नि। रञ्जित दाई भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको नराम्रो बानी। अब चाहिँ सबभन्दा ठुलो सोनु दिदी। ल सोनु दिदी, चिम्मो गर्नु।
आँखा क्लोज। ल।
तिम्रो बेस्ट फ्रेन्ड को हो?
मेरो बेस्ट फ्रेन्ड त छैन।
अहिलेसम्म छँदै छैन बेस्ट फ्रेन्ड नै?
छ सुस्मिता।
के भन्न चाहनुहुन्छ बेस्ट फ्रेन्डको बारेमा?
बेस्ट फ्रेन्डको बारेमा के भन्नु अब,
वर्ड छैन हो,
त्यो भन्ने बयानै छैन अब के भन्नु।
नो एक्सप्लेन। इङ्ग्लिसमा
हो ल अब म हो, अब आँखा चिम्मो छ है, मलाई उटपटाङ उटपटाङ पऱ्यो भने झन् मुरीले लेखेको हो कि उटपटाङ त।
त हो। ए ल आँखा चाहिँ म गर्छु। त्यस्तै त मलाई पर्छ कि।
सबैभन्दा मन नपर्ने मान्छेहरू किन मन पर्दैन? सबैभन्दा मन नपर्ने मान्छे
यस्तो कि नाम तोकाउन नपाइ कि
नाम त तोक। धेरै रोमाञ्चक सोमाञ्चक क्रिकेट एपमा अहिले नै निशुल्क लाइभ गेमहरू हेर्नुहोस्, जस्तै premier league, cricket league etcetera. गर्दा 222 रुपियाँको बोनस पाउन सक्नुहोस्। तपाईँहरूले मेरो प्रोमो कोड नेप्टु युज गर्नुभयो भने 4500 सम्म निश्चय बोनस पाउन सक्नुहुनेछ। विथड्र गर्नको लागि इसेवा, खल्ती वा आइएमई पे युज गर्न सक्नुहुनेछ। क्रिकेटमा सामेल हुनुहोस् र जित्ने मौका पाउनुहोस्, जस्तै iPhone 16, Yamaha bike, Realme mobile. Link कमेन्टमा पिन गरिदिएको छु, गएर चेक गर्नुहोला। किन अब तोक्यो भने त अब ऊ भइहाल्यो नि।
आएर पिटेन भने
सबैभन्दा मन नपर्ने मान्छे अब हुन्छन् कोही होइन, सबैको लाइफमा हुन्छ नि त, एक दुईजनाको मात्र होइन, हामी सबैको लाइफमा एक न एकजना हामीलाई नराम्रो भन्ने मान्छे, हामीलाई मन नपर्ने मान्छे हुन्छन्, छन्। मेरो पनि कोही त्यस्तो अब किन मन पर्दैन भने उहाँहरू चाहिँ अब मान्छेहरूले अब मलाई किन मन पर्दैन भने चाहिँ प्रायले चाहिँ यस्तो भाइरल हुनुमा हामी इन्टरकास्ट मात्र बिहा गरेर भएको होइन नि त। अब हामी त अब आफ्नो खुबी थियो र पो भाइरल भइयो नि त। मान्छेहरूले चाहिँ यस्तो बिहा गरेर भाइरल भयो, उस्तो बिहा गरेर भाइरल भयो भन्छन् नि, हो त्यो चाहिँ ऊ हुन्छ।
हो त नि के, त्यो भन्दाखेरि मलाई चाहिँ एकदमै रिस उठेर आमामामा हैरान हुन्छ क्या बाटोमा हिँड्दा पनि, त्यो भाइरल भएको यस्तो कास्ट बिहा गरेर भन्ने कि। अनि मलाई रन्जितले चाहिँ इन्टरभ्यूमा रन्जितले सोधेको थियो, अनि मैले भनिदिएको कि दुइटैको मेहनत बराबर छ, दुइटैको खुबी छ, दुइटैले आफ्नो जानेको काम गरेर मान्छेलाई भन्न सजिलो छ, त्यो काम गर्न कति गाह्रो छ त्यो गर्नेलाई थाहा हुन्छ।
ओ यो फल्नालाई बिहा गरेको थियो नि भन्छन्। अब इन्टरकास्ट बिहा गरेर भाइरल हुने भए त कैयौँ भाइरल भइहाल्थ्यो त।
मान्छेलाई कतिजनाले दुई नेपालमा कम्तीमा पनि कतिजना कति सयजनाले बिहा गर्यो होला सबै भाइरलै छ नि त। त्यसै त्यही भएर त्यसरी चाहिँ भन्दा चाहिँ एकदमै रिस उठ्छ कि मलाई त।
त्यसरी चाहिँ नभन्नु। यो फिल चाहिँ हामीले धेरै भएको छैन। अस्ति भर्खरै पनि इभन हामी हस्पिटलमा जाँदा धरि हामीले सामना गरेको
कति
भाइरल भएर छिटो टाइम आयो रे हामीलाई त।
छौँ के टाइम छिटो आयो। अब त्यहाँ त हामीले चिनेको दिदी हुनुहुन्थ्यो अनि उसलाई चिनिरहनु भएको थियो र पो सजिलो भएर त्यो दिदीले गरिदिनु भयो, गाह्रो भएको भएर उनीहरूले चाहिँ भाइरल भयो भने जहाँ पनि सुविधा पाइँदो रहेछ भन्नुहुन्छ, त्यो चाहिँ हुँदैन ल।
मलाई गाह्रो भएर अलिकति सजिलो भएर पो त त्यो हो नि त। भाइरल भएर हामीलाई टिकट पो सुरुमा काटेर रिपोर्ट त सबैको आउने एउटै टाइममा हो नि त गाइस।
त्यही त नि के, अब कतिले इन्टरकास्टहरू बिहा गरिरहेको हुन्छ सबै भाइरलै छ नि त।
यस
अनि मलाई हिँड्दा पनि त भाइरलको मम्मी के भन्ने के प्याच्च प्याच्च लाएर आउनु कस्तो रिस उठ्छ भने मलाई आमा।
ल हो यो भन्ने एक दुईजना मान्छेहरू चाहिँ मन नपर्दैन गाइस। रिजन पनि मैले तपाईँहरूलाई भनिसकेँ।
तर सबैले त्यो भन्नु हुँदैन क्या, भन्न चाहिँ फेरि कति बुझेर बोल्नुहुन्छ, कति कुरा मान्छेहरूले चाहिँ बुझेर बोल्नुहुन्छ।
कतिपयले
तपाईँले सन्तोषको मम्मी होइन, सन्तोषको मम्मी
त अब मितु बहिनी सन्तोषको दिदी होइन कस्तो राम्रोसँगले बोल्छ।
हो,
होइन भनेर त्यस्तो राम्रोसँग सोध्नुहुन्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ क्या। अनि त्यो एक्कासी त्यो भाइरलको मम्मी भन्दाखेरि चाहिँ मलाई चाहिँ कि भगवान् यस्तो रिस उठ्दैन, पारा तातेर आइहाल्छ क्या।
कोही को वर्डै बोली नै त्यस्तै टाइपको हुन्छ नि।
होइन त्यही कुरालाई राम्रोसँग बोल्ने राम्रो हुन्छ नि त।
राम्रोसँग भने नि त नि।
ल प्रतीक्षा हिल्लेर हेर्छु के, त आफूले पटाइदियो, यसले देख्न नि देख्छु।
मेरो पालि हो गाइज, मलाई त पर्छ होला कि आफैलाई परेको
सबभन्दा बढी मन नपर्ने मान्छे।
बढी मन नपर्ने मान्छे त्यो भनिहाल्यो नीतिले। अब लाइफमा सबैको हुन्छ होइन, योमा चाहिँ लेखेको छैन है के कारणले कसो भनेर त्यो लेखेको छैन। अब छन् लाइफमा अलिकति मन नपर्ने मान्छेहरू, जिन्दगीमा चाहिँ भेट नहोस् भन्छु म चाहिँ उहाँहरूसँग चाहिँ। ल यो राखिदिनु।
मम्मीको पाला
फेरि मेरो पालो आइसक्यो।
एक्स भन्नु पनि दिलाई
मलाई एक्सपोजर के गर्छ र अलि मेरो बुढा फेरि झम्टेर पिट्न आउनु होइन।
क्रेजी ग्रुपमा को धेरै झुट बोल्छ? हाम्रो क्रेजी ग्रुप छ नि, मनोज, आकृति, रोशन, सन्तोष, लक्ष्मी नानी, भूषण बाबु, म, प्रते। यो क्रेजी ग्रुपमा तपाईँलाई सबभन्दा धेरै झुट को बोल्छ जस्तो लाग्छ?
सन्तोष भन्छ होला।
सबभन्दा झुट बोल्ने सन्तोष रोशन मनोज तिनजना।
सन्तोष, रोशन, मनोज। किन मम्मी?
तिनजना। अनि तिनीहरू तिनैजना फटा नि त। बरु यिनीहरू केटी पार्टीहरूले त कुरो बुझ्छन्, अब केटी केटी कुरा मिल्छ नि त, त्यसरी बोल्दैन नि त। यिनीहरू त झुट बोलेर एक ठाउँमा छ एक ठाउँमा हो भनिदिन्छन्, अनि अर्को ठाउँमा छ भने अर्को ठाउँमा भनिदिन्छन्।
1 घन्टा लाग्छ भनेर 5 घन्टामा आइदिन्छ।
अनि हामीले फोन हान्यो भने नि तेरो फोन तैँले नउठाए भनेर उताबाट फोन हानिदिन्छन्, उताबाट फोन हानिदिन्छन्, त्यही भएर।
ल सोन दिदी पालो।
ल सोम दिदी
आँखा हेरेर गरिदिउँ।
चिन्दैन के अरे है, आँखा कस्तो पोलेको।
अनि उटपटाङ पऱ्यो
अच्छा यहाँ को कसको पोल खुल्छ अहिले लास्ट टाइम पर्छ कि। बिस्तारामा जाने भएपछि कहिले मुत्नु
ए
के रे?
बिस्तारामा जाने भएपछि मुत्नु भयो कि नै?
उसलाई पर्छ बिस्तारै त मुते छैन, ठुला भएपछि त मुतेको छ, सानोमा मुते होला।
साना त झन् त्यो त
सानो
होइन कि तपाईँ अहिले जान्ने भएपछि बेसरी आत्तिएर सबल दिएर मुतेको हुन्छ नि त।
ए तपाईँ तैँले सुहाए भन्न सकेनस्, तैँले जान सकिनस् भनेर मम्मीले कराएन तिमीलाई?
छैन, अह अह
कराएको याद छैन?
प्लिज उहाँको मम्मी दिदी बहिनीले भ्लग हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला, म झुट बोल्नु भएको कि।
छैन मुतेको। बरु मेरो बहिनीले बरु मुते भए दिदी 12-13 वर्ष 14 वर्ष हुँदा मुते भए।
तर त फेरि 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 घरमा हो त्यहाँ तर सोनीले चाहिँ तिमीलाई दोष लगाइरहेको छ बहिनी, अनि तिमीले चाहिँ घर सोनी आउँदाखेरि त आफू चाहिँ मुतेर अनि मलाई चाहिँ किन त्यसरी दोष लगाएको भनेर भन है।
12-13 वर्ष मुत्न चाहिँ उनलाई दिने।
ठुलो उमेरसम्म मुथ्यो बहिनीले, मैले चाहिँ मुतिनँ, म चाहिँ सानैमै छोडेँ।
त्यसो बहिनीले मुत्यो भने तिमीले नि मुत्यौ पक्कै, एउटै कोबाट जन्म लिएको तिमीहरूले नि मुत्यौ क्या तिमीले नि।
छैन छैन छैन, मैले त मुतेको त्यो रेकर्डै छैन ठुलो भएपछि।
लगाए जब मेरो पालो। ओम मङ्गलम विष्णु ओम पूर्णरेखा चेतनहरि। सबैभन्दा बढी माया कसको लाग्छ रे?
हस्बेन्डको होइन त्यही मान्छेहरूले
माया त अब सबैको लागि नै हाल्छ होइन। अब कस्तो
सबैको कहाँ भन्न पाइयो, एकजनाको भन्न पाइयो।
अँ त नि मैले भन्दैछु नि त गाइस।
हस्बेन्ड मान्छेहरूले मम्मी हेर मम्मी।
ए यो मोटी यसले त्यही भन्छ, त्यही भएर गाइस। अब यस्तो ठुलो मान्छेको त माया लागिहाल्छ, मलाई चाहिँ बच्चाहरूको धेरै माया लाग्छ। बच्चामा अब एलेक्स र इच्छा पर्छन्, बच्चाहरूको चाहिँ धेरै माया लाग्छ मलाई।
त्यो त एउटा भन्नु पऱ्यो नि, इच्छाको लागि चाहिँ ग्यालेक्सीको लागि
ए यो मम्मी होइन आफूलाई परेको भए के गर्नुहुन्थ्यो?
हामी भन्छौँ नि,
तपाईँ के भन्नुहुन्थ्यो ल भन्नु त।
हामी दुइटै बराबर भन्छौँ।
अब मैले दुइटै बराबर गाइस देख्नु भयो नि होइन त? ल दुइटै बराबर ल।
ल ल ल ल
मोटी यसलाई परे नि हुन्थ्यो नि बिस्तारमा कतिचोटि मुतिस भनेर।
म त्यही होइन त।
तँलाई त थाहा हुन्छ र मुतिस कि मुतिनस् भनेर।
बच्चामा त मुते होला त नि।
यति यति सिकानी यसो गर्दै घोडा चढ्दै हिँड्थेँ। सबैभन्दा धेरै मन दुखेको कुरा।
सबैभन्दा धेरै मन दुख, सबैभन्दा धेरै छ एउटा कुरा। अब त्यो कुरा चाहिँ केही पनि नभनौँ, मन दुखेको छ
ए हामीले भन भनेपछि भन्नु परिहाल्यो नि होइन त?
त्यो भन्न मिलेन नि त, कस्तो साइको रहेछ यो त। मन दुखेको छ, अब त्यो कुरा चाहिँ कुनै दिन भनौँला, अहिलेलाई चाहिँ त्यो कुरा चाहिँ स्टप दिमागमै राखिरहन्छु म चाहिँ, मनमै, दिमागमा नै होइन।
मान्छे नतोकिकन भन्न मिल्छ होइन र?
ल
तैँले मान्छे नतोकिकन भन्न।
अँ भयो, म भन्दिनँ नि त तिमीहरू।
ल मम्मी ए अहिले हामीलाई
यसलाई रोशनले मन दुखाएको रहेछ।
अर्कै केटीसँग लभ गरेर लभा लभ गरेर मन
ए होइन,
त नि
दुखाइदिनु भयो क्या।
उसको लाइफ हो, जे गर्न पनि पाउँदैन।
अके मुर्दार कति मन दुखाउँछ त मुर्दार रोसे मुर्दार।
ल ल ल
तपाईँको पालो,
रोस्टे मुर्दा रे।
तपाईँको पालो।
मेरो पालो कति
कुम्मै
ए कति आयो हामीले त्यो भरे भात खाए जस्तो लाग्छ, के छ पेट पार पार भयो।
के हो त यो फेरि?
टोइलेट बस्दा धेरै जस्तो तपाईँले के कुरा सोच्नुहुन्छ?
मतलब पिसाब फेर्दा होइन क्या, यस्तो लङ टोइलेट
टोइलेटमा त म त के,
लङ टोइलेट बस्दा धेरै कुरा दिमागमा आउँछ नि त,
बस्दाखेरि प्रायः जस्तो मान्छेले टोइलेटमा बस्दा हो कि धेरै कुरा सोच्ने त्यो भएर।
म त टोइलेटमा बस्दा त भन्नै पर्दा कति बेला निक्लिनु जस्तो हुन्छ टोइलेटबाट, त्यस्तो केही कुरै सोध्दिनँ मैले त,
अनि केही कुरा दिमागमा याद
हो,
दिमागमा आउँछ नि त टोइलेट बस्दा यसो यसो सोचिन्छ एकरो भनिन्छ
आउँदैन भन्नु हुन्छ कि।
फोन लिएर गएन भने चाहिँ सोचिन्छ कि त्यहाँ टोइलेटमा बस्दा चाहिँ
होइन।
केही सोध्दिनँ म, धेरै बेर बस्दै बस्दिनँ टोइलेटमा।
कसम होला।
हामी जस्तो धेरै बेर बस्नु भए पो, हामी जस्तो धेरै बेर टोइलेट बस्नु भए पो
यो लेखेको उटपट्याङ गइसक्यो मैले हो।
म धेरै बेर म टोइलेटै बस्दिनँ कि, अनि त्यो टोइलेटबाट गनाएर कति बेला निस्किनु हुन्छ।
आफूले हगाएको आफूले गनाउँछ रहेछ, अरूलाई कति गनाउँछ।
अनि त मोबाइल म पहिला कुरा मोबाइल लिएर नि जाँदिनँ, अनि फेरि त्यहाँ धेरै बेरसम्म म टोइलेट पनि बस्दिनँ गाइस, त्यही भएर पनि म केही कुरै सोध्दिनँ, म जति सोच्ने हो बाहिर निस्केर सोच्छु।
ए ल सोन दिदी, सोन दिदीलाई भन्नु पर्यो।
कुन चाहिँ रोज्नु?
फुर्सद त्यही हुन्छ अरे कि टोइलेटमा।
तपाईँले भन्नु एउटा रोज्छु ल।
ल यही हेर ल।
ए ल,
तपाईँको एक्सको हो भन्ने कि
त्यो चाहिँ उता दिदीलाई पढ्नुपर्ने, मलाई त
मलाई पर्छ, तिमीलाई पर्छ भन अहिले भयो लास्टमा।
अहिलेसम्म चुरोट टेस्ट गर्नुभयो कि नै? ल
ए के भन्नु अब,
होइन, बच्चामा पनि अब कहिले कस्तो साथीभाइले गाँदा
गरे भन न, झुट नबोल।
छ छ छ छ ल भयो, अब छ भने भयो ल
छ कहिले?
ल सक्यो ल।
सक्यो।
तेरो पालि, म त मेरो पालि भन्ने।
तिमीलाई
कसले लेखेको नि यो कुरा?
ईश्वर अङ्कलको मन नपर्ने,
म त मलाई नपरेछ, नितुलाई नै परेछ ल।
ईश्वर अङ्कलको मन नपर्ने बानी।
झुट बोल्न पाइन्न है साथी, त सत्य भन।
मलाई पढ्नु पर्ने बरु यो चाहिँ।
मलाई ईश्वर अङ्कलको मन नपर्ने बानी चाहिँ अब साथीभाइसँग धेरै बाहिर फ्यामिलीसँग बसेर खानाहरू नखाइदिने, अनि हुन त कामै त्यस्तै छ बुझ्नुपर्छ, तर पनि अब फ्री हुनुहुन्छ भने पनि त अब घरमा आएर खानाहरू नखाइदिने।
फ्यामिलीलाई भन्दा बढी टाइम साथीलाई दिने के।
अब मम्मी हामी कुरेर बसेको हुन्छौँ अनि खाना खानुभन्दा नबान्ने, अनि खाना घरमा आएर नखाइदिने, अनि बाहिर बाहिर खाएर हिँड्ने बानी चाहिँ मन पर्दैन मलाई।
चाडबाडमा पनि अब सँगै फ्यामिलीसँग बसेर खान मन लाग्छ नि। अनि बिहानबाट उहाँले चाहिँ अहिले यति बेला पानी पनि खानु हुँदैन घरमा, बिहान उठेदेखिबाट बाहिरै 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 भएको बानी चाहिँ त्यस्तो छ गाइस।
अनि अर्को कुरा झुट बोल्ने बानी,
ल कृपया यो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँ सुध्रिनु होला।
झुट बोल्ने बानी बुझ्नु है,
यतिसम्म भन्न चाहिँ पर्थेन तर भनेछन्, अब सुध्रिनुहोस् कृपया।
झुट नबोलिदिनु होला।
झुट बोल्ने त
लाइफमा सबैभन्दा धेरै खुसी भएको पल, सबभन्दा धेरै त कति बेला खुसी थिइस् लाइफमा? यो चाहिँ मेरो खुसीको पल है भन्ने हुन्छ नि त होइन?
त्यो बाबाले जग्गा किन्दा
त्यति बेला तैँले किन भए पो खुसी हुने, बाबाले किन्दा किन खुसी हुने?
ल जसले किने पनि खुसी त हुन्छ, कस्तो दिमागमा सेन्स नभएको आइले।
के सोचेर खुसी भइस् त नि त्यति बेला?
अब त्यहाँ चाहिँ म आफूले घर ठडाउनु पर्छ भनेर चाहिँ अह भर्खरै ठडाउ
ठडाइस्? अब ठडाउने? ए ल मम्मी,
बिस्तारै एकैचोटि हुन्छ र होइन।
ल मेरो अब
म पनि बनाइदिनु घर,
यसले घर टोड्याउँछ रे, घर टोड्याउँछ बिहार
जे गरे पनि गर्छु।
मम्मीलाई के पऱ्यो?
छ्या मलाई नि परेको यस्तो यस्तो झ्याउ।
तपाईँको एक्सको मन नपर्ने बानी?
छ्या मेरो एक्सेस छैन,
भन्नुपर्छ, भन्नु।
I mean तपाईँहरू बुझ्नु नि, एक्स बुढा के
मेरो चाहिँ एक्सेस कोही छैन बुढा भएको त्यही एउटा बुढा, त्यो बुढा पनि घरिघरि नेप्रेर हिँडिदिन्छ नि, त्यही भएर हो। मेरो बुढाको चाहिँ सबभन्दा मन नपर्ने बानी त्यही हो। अहिले नितुले भनिहाल्यो नि त, फ्यामिलीसँगै बसेर केही कुराहरू
होइन, ईश्वर छोडेको मान्छेलाई एक्स भन्छ अङ्कल त अहिले बिहा गर्नुभएको
खोइ मैले कसलाई छोडेँ भन्ने त, अब कसलाई भन्ने त मैले अब?
अब एक्सको भन्नु न।
छैन कि मेरो एक्स छैन।
ल भनेपछि यो गोलमोल गर्दै अहिले जसको पनि पर्न सक्छ। मम्मीले यसको एन्सर दिनु भएन त। ल अर्को थुत्नु,
के थियो रे एक्सको?
थुत्नु अब मन नपर्ने मान्छे अर्को थुत्नु पऱ्यो नि त मम्मीले त नभनेपछि होइन।
मन नपर्ने बानी
तर त्यो त्यहाँ नमिसाउनु पर्ने। ए
चुप। तपाईँको क्रसको नाम,
के हो क्रस भने?
तपाईँलाई सबभन्दा मनपर्ने मान्छे कि टिकटकर भ्लगर कोही मनपर्छ नि त, टिकटक बनाउने मान्छेहरू।
दिदीलाई त त्यो डोमा है के भने मनपर्छ है, उसको भ्लग हेर्छ
म त डोना थापाको चाहिँ, डोना थापाको हेर्छु भ्लग, अनि फेरि आफ्नै फ्यामिलीको मात्रै हेर्छु, अर्को हेर्दिनँ।
डोना मनपर्ने मन
भनेपछि डोना हो, डोना दाइ हो तपाईँलाई मनपर्ने? लगाइदिन
उसले
उसको भ्लग देखाउँछ मलाई भने।
दिन परेन नि एक्सको मन नपर्ने बानी है दिदी। मोटीको मन नपर्ने बानी।
यो खास कसले लेखेको?
मैले त कसैलाई केही लेखेँ होइन बानी।
मैले यस्तो त भनेको थिएन है, दिदीले पनि भनेको थिएन।
थोचे भयो नि ल
मोटीको मनपर्ने खै मलाई अहिलेसम्म
भन्नु पऱ्यो नि त एउटा तपाईँलाई मन नपर्ने मान्छे
सोचेको त छैन त्यस्तो त,
भन छिटो।
खै के भने
भन्नु न एउटा फ्याक्ट।
छ भने छ भन्नु, छैन भने छैन।
यसको के बानी मन पर्दैन तपाईँलाई कि सबै मनपर्छ?
बानी सबै मनपर्छ, नमन पर्ने बानी अहिलेसम्म त्यो उसो गरेको छैन मैले
भनेपछि यो यसरी गुजमुटाउनु। अहिले मम्मीले मैले यसको एन्सर दिन्छ, अर्को थुत्नु ल, अर्को थुत्नु।
अहिलेसम्म, त्यो उसै त्यो गरेको छैन,
एन्सर त दिनु पऱ्यो नि त जुन कुराको भयो नि होइन त।
त्यो कुरै गरेको छैन।
मैले पऱ्यो भने मैले के एन्सर दिने हो र?
फेरि गोलमुलाइदिने। धेरै जान मन लाग्ने ठाउँ।
धेरै जान मन लाग्ने ठाउँ मलाई थाइल्यान्ड, थाइल्यान्ड घुम्न,
ए धन्न ल मैले अर्कै भन्दिनँ। थाइल्यान्ड।
थाइल्यान्ड घुम्न।
अब मेरो पालो होइन।
काठमाडौँ भन्नु लागेको त्यसले।
ओम जोगमुनी, जोगमुनी जानु मन लाग्यो मलाई त। कुन कुरामा धेरै ठुलो घात भए?
कुन कुरामा
के कुरामा भए त्यस्तो घात भन्नै पर्छ है।
मायामा जालझेल भएकै हो।
मायामा घात भएन, ऊ बुढा त्यहीँ छ।
होइन कि गीत गाइदिएको हौ, ब्याकग्राउन्ड टोन बजाइदिएको नि।
मलाई के कुरामा घात भयो भने जसलाई छिटो विश्वास गर्छु अनि जति झगडा भए पनि जे गरे पनि छिटो बोल्छु नि त, अनि त्यस्तो कुरामा चाहिँ घात भयो।
तेरो भयो।
अब तिमीबाट घात भयो भन्ने होइन, अब त्यस्ता त्यस्तो कुरामा चाहिँ घात भयो, अरू कुरामा चाहिँ भएन। ल
कसले गर्यो घात? आखिर को हो त त्यस्तो दुश्मन?
मोटीले भनेर देखाइरहेको छ तिमीलाई अनि
त्यही गोजेङ मोटी भनिदिने कि लाग्छ होइन। अब
कता एक्स पर्ने हो, डोरै लाउँदो
यो एक्ससँग डराउँदो रहेछु भने चाहिँ कि बोइमेले भ्लग हेरेर मारी पिट्छ भनेर
डर लाग्ने होइन?
त्यही हो
कसको हिम्मत मलाई पिट्ने? ज्यामा नि सन्तोषको मन
मन नपर्ने बानी।
मन नपर्ने बानी,
नपर्ने। त्यही अघि मम्मीले भन्नुभयो त 2 मिनट के अरे 5 मिनटमा घर आउँछु भनेर 2 घन्टा लाउने, त्यही नै हो। अरू चाहिँ मनपर्छ।
त्यही बानी मन नपर्ने। ल मम्मी थुत्नु अब तपाईँ।
म मेरो फेरि
लु तपाईँको
भगवान के होला
जे मन लाग्छ त्यही भन,
त्यो पढ ल।
खोइ हेर
मायामा जलजेल। रोशनको मन नपर्ने बानी,
कस्तो मलाई परेको थियो, पर्तेलाई पर्नु पर्यो।
ल जसले ए
रोशनको खासै मन नपर्ने बानी केही पनि छैन भनेको मान्छ फेरि।
मान्छ।
अब घर
अघि चाहिँ खै के मन पर्दैन भन्दा
धेरै बाहिर बाहिर हिँड्ने,
धेरै बाहिर बाहिर हिँड्छ, अनि त्यहाँबाट म ल घर गएर सुते मम्मी भनेर भन्यो भनेदेखि फेरि एकछिनपछि अनि कता कता डुलिरहेको हुन्छ, त्यो चाहिँ क्लबतिर डुलिरहेको हुन्छ, त्यही मन पर्दैन सबभन्दा। अनि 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 एउटा कुरा केही परेर बाबुले यसरी आएछ नि त काम पऱ्यो भनेर चाहिँ आइदिन्छ।
त्यही हो।
अनि ए सुटी नबोल भन्दै कराउँदै आउँछ उहाँ गेटदेखिबाटै।
अर्को चाहिँ हे सुट्टी
अनि बाबु घर गएर सुतै भन्यो भने ल म जान्छु म भन्छ नि, एकातिर हिँडिदिन्छ, त्यही हो सबभन्दा।
ल जे मन लाग्छ त्यही भन।
मायामा जालझेल भएकै हो।
ए दिदीलाई पऱ्यो यसको बारेमा। ए होइन छ। मनपर्ने 3वटा खानेकुराहरूको नाम।
किमा नुडल्स।
मोमो
मोमो,
ए के चटपट किमा नुडल्स तिनवटा।
सत्तर, त्यही हो। ल अब हमारा पालि।
गाइस अब आफैले पनौती पनौती लेखेको छु, कता आफैलाई पर्छ कि भनेर अलिकति डर पनि लाग्दो रहेछ कि। तिमीलाई केटा मान्छेको मन नपर्ने बानी, यो सोन्दिदीले लेखेको क्या अरे मलाई पर्ने। केटा मान्छेको मन नपर्ने बानी चाहिँ साँचो हुन त कोही कोही साँचो पनि बोल्छ नि त है। अब मैले कोही कोही अब यस्तो झुट बोल्ने धेरै बानी मन नपर्ने, अनि अब चिट धेरै गर्ने, अनि लाइक अब त्यही कति कतिको अब बोयफ्रेन्डहरूले पनि के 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 हालिदिरहेको हुन्छ नि त है।
पुरै होइन नि त, कोही कोही।
अब त्यस्तो त्यस्तो गर्ने बानीहरू चाहिँ मलाई केटा मान्छेहरूको चाहिँ अलिक मन पर्दैन। अनि त्यही सबसे बढी चाहिँ मलाई केटा मान्छेहरूको मन नपर्ने बानी चाहिँ चिट गर्ने बानी चाहिँ मन पर्दैन, किनकि सबैको मन हो नि त है। एकजनासँग हुँदा हुँदा अर्कोतिर चिट गर्ने अनि त्यसकै बारेमा नराम्रो भन्दै हिँड्ने बानी, डबल रोल गेम खेल्ने त्यो बानी चाहिँ मलाई केटा मान्छेहरूको एकदम मन नपर्ने, नफरत।
डबल रोल खेल्ने कि खेल्ने
त्यसलाई पऱ्यो नि एक्सको नाम के
एक्सको
भन्नुपर्छ त्यो नाम।
भन्दिनँ नि त। बिहेको
बिहे कहिले गर्छौ?
कसले लेखेको यो?
कहाँ मैले भने
बिहे कहिले गर्छौ भन्नु कि मम्मीले कि सोनिदिले?
मैले होइन,
तपाईँले भन्नुभयो मैले लेखेँ कि तिमीलाई पर्छ कि सोनिदिलाई पर्छ भन्नुभयो थियो तपाईँ?
बिए कहिले गर्छु भन्दा अब टाइम आएपछि।
ए दिदीले हो।
ओ फिक्स टाइम भन्नु पर्यो। अँ
कस्तो फिक्स टाइम? ए म आजै गर्छु भन्ने यहाँ कस्तो साइको।
तैँले जहिले गर्ने भनेर सोचिस् त्यहिले गर्ने भन्नु।
दिमागमा त अब 4-5 वर्ष छ दिमागमा चाहिँ, अब के हुन्छ
मम्मी छुट्नु मन लाग्छ त्यही भन बिहे गर्न हतार भएको।
कहिले म यहाँ रहेछु
के हो त यो चाहिँ?
तपाईँलाई सबभन्दा ए मम्मीलाई परेछ सबभन्दा बढी अल्छी को लाग्छ?
ए मलाई नै परेर झ्याउ।
के हेरेको र मलाई?
को लाग्छ मम्मी तपाईँलाई सबभन्दा धेरै अल्छी?
सोच्नु अझै
सबभन्दा अल्छी यहाँभरिको
यति ग्रुपमा मात्र भन्नु न त।
सबभन्दा अल्छी प्रतीक्षा लाग्छ।
गाइज मेरो काहीँ पनि भ्यालु छैन, छोडिदिए म मर्छु होला।
किन मम्मी?
अब बेलासम्म सुत्छ अलिक छिटो उठ्यो भने 11 बजी भर्खर उठेर आएको के भयो त नि भन्छ, त्यही भएर।
त्यही भएर ल सोन दिदी तपाईँ
झन्डै मलाई भनेन म 11 बजी
तेरो भाउ
कति खुसी हो नि नलुकाउनु न नलुकाउनु।
खै मैले लुकाउँछु है। अघि दिदीले मलाई उसको नामले
कुनै दिन आफ्नो एक्सलाई बाटोमा देख्नु भएको छ? ल ल ल ल दिदी ल भन्नु, एक्सलाई कतै झुक्केर भेट्नु भएको छ कि सँगै डिनर सिनर नि गर्नुभयो कि होइन भन्नु न।
लन्च सन्च
लन्च सर्च गर्नुभयो कि यसो बाँध्नु भयो, दुई चार शब्द भना भने कि भना भने भयो कि
दिएको छु ल भेटेको छु
झगडा नि भयो कि?
देख्नुभयो एक्सलाई बाटोमा?
बाटोमा।
ए देख्नु भयो, भेट भयो?
अँ ल
भयो, सँगै डिनर नि भयो।
तिनीहरू त भएन।
डिनर त यहाँ बसेर सँगै खाएको।
गाइस त्यति मात्र है ल, अब मेरो पालो है,
अँ खाएको खाएको भन्नु न, जाऊ त दाते हो त नि।
मेरो पालो हो त नि।
यो लेख्ला
तैँले भनेको लेख्नुपर्छ भने कहाँ लेख्यो? कहाँ राख तल लेख्न अलिकति।
त्यहाँ के भन्दै
तिमीलाई मन पर्ने ठाउँ कुन हो र किन?
कुन हो?
मलाई धेरै मन पर्ने ठाउँ चाहिँ, मलाई मन पर्ने ठाउँ त मलाई सबै ठाउँ मनपर्छ, तर अलि बढी चाहिँ मलाई
पोखरा मनपर्छ
कहाँ मनपर्छ, कहाँ सबै ठाउँ मनपर्छ, अलि पोखरा नै मनपर्छ। अब यहाँ बसिरहेको भएर होला। ल अब मोटीको पालो। यसलाई पनि हुन्थ्यो नि,
के आएछ
एक्ससँग
बोलचाल हुन्छ कि
मेरो त बोलचाल हुँदैन।
किन हुँदैन त नि?
किन हुँदैन त? कस्तो हुनु?
ब्रेकअप भएबाट अहिलेसम्म बोलचाल भएन एकचोटि पनि, देखभेट पनि भएन, केही कुरामा साथी छैनस्, किन त्यस्तो त?
अह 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 खै म हुन नचाहेर।
ए बेसरी मन दुखेको हुन नचाहेको, ऊ चाहिँ हुन चाहेको।
थाहा भएन, घर सोधेर आइज त जा।
कहाँ हो घर भन्नु, सोधेर आउँछु।
थाहा छैन मलाई। भएको चाहिँ छैन अहिलेसम्म, देख भेट्ने भएको छैन, बोलचाल नि भएको छैन।
बिचरा यसरी पिट परेर रहेछ है अहिलेसम्म बोलचाल भेटघाट केही नहुने।
किन बोलचाल हुन पर्यो र?
मेरो चाहिँ भेट हुन्छ।
ल
लाइफमा
लाइफमा कसैले तपाईँको मन धेरै दुखाएको
को छ के छ?
त्यही हो कि
लाइफमा कसैले तिम्रो मन दुखा, तपाईँको मन दुखाएको कुरा के हो?
कुरा के हो?
यिनीहरूले किन यो जे
मान्छे भन्न परेन, कुरा भन्न पर्यो के।
त नि कि त्यही भएर
तपाईँलाई मान्छेले के कुरामा चाहिँ मन दुखाएको थियो त्यो चाहिँ तपाईँले जिन्दगीमा कहिले पनि बिर्सिन सक्नुहुन्न कि, जति नै म भुल्ने कोसिस गर्छु भने पनि सक्नुहुन्न।
के भन्ने हो?
के भन्नु, एन्सर भन्नु।
सबभन्दा अब मान्छेहरूले मन दुखाएको तपाईँलाई विश्वासघात गरेको होइन, हुन्छ नि त त्यो।
विश्वासघात, अब जो मान्छेलाई बढी विश्वास गर्यो त्यसैले घात गरेको। घात त अब मैले त अब पाइ नै राखेको छु गाई। अब आफ्नो हाम्रो घरबाटै पाइराखेको छ। मेरो बुढाले चाहिँ मैले बुढालाई चाहिँ किनकि आफ्नो उसको फ्यामिलीहरू, उसको घर सम्पत्ति नहेरेर मैले चाहिँ उसलाई एकदमै धेरै विश्वास गरेको थिएँ। तर घात त मैले आफ्नै बुढाबाटै पाइरहेको छु। अब किनकि अब त्यस्तो घात त होइन भए पनि अब यस्तो हो, अब कुनै बेलामा के अरे बुढीलाई काहीँ जान के गर्नु मन लाग्यो भनेर त्यो नबुझिदिँदा, अनि चाडबाडमा यसो फ्यामिलीसँग बसेर नखाइदिँदा, फ्यामिलीसँग बसेर रमाइलो नगरिदिँदा चाहिँ आफ्नै तहमा आफ्नै सुरमा हिँड्दा चाहिँ अनि एकदमै चित्त दुख्छ, मन दुख्छ एकदमै।
घात पाएको जस्तो लाग्छ।
आफूले आफैलाई के कस्तो के गरेँ होला मैले, म बुढियाभन्दा अगाडि म एक्लै जिन्दगी ठिक थियो भन्ने जस्तो लाग्छ त्यति बेला चाहिँ।
एक्स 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 दिदीले एक्स
त्यस्तो एक्स एक्स नभन्नु,
एक्स धेरै हो क्या गाइस यहाँ।
छैन, तिनवटा कि चारवटा थियो, दुईवटा गइसक्यो, अब एउटा होला। बाबा आमाको सपना पुरा गर्न नपाउँदा कस्तो हुन्छ?
कस्तो हुने म
कहिले कस्तो तपाईँले अब बाबा आमाको सपना पुरा गर्न, केही बाबा आमाले भनेको कुरा पुरा गर्न नपाउँदा तपाईँलाई कस्तो हुन्छ?
मन दुख्छ नि होइन। छोरा भन्यो नि जे भन्यो अनि मै हो, अनि आफै गर्नुपर्छ, मन दुखिहाल्छ नि जसको नि होइन।
छोरा नभएपछि आफ्नै छोरीले सबै कुरा
कुनै पल छ त्यस्तो तपाईँले आमा बाबाको सपना पुरा गर्न नसकेको?
छ छ धेरै छ,
के
धेरै
त्यति बेला के
भन्न
छ।
गर्नुहुन्छ?
चाहनुहुन्छ आगामी दिनहरूमा म यस्तै गर्छु भन्न चाहनुहुन्छ कि म प्रगति गर्छु?
आगामी दिनहरूमा सबै सपनाहरू पुरा गर्छु। त्यही नै हो।
पुरा गर्न पाऊँ होइन? एक दिनदेखि मुटी। ए तिमीलाई धेरै माया कसको लाग्छ? अघि नै भनिसकेँ त म त्यसको एन्सर।
तिमीलाई धेरै माया कसले गर्छ हो?
फेरि भन्नु
ए मलाई धेरै माया सबैले मलाई यसो हेर्दा त मलाई सबैले माया गर्छन् जस्तो लाग्छ।
कसले गर्छ हो? कसले गर्छ?
म कसैको मनभित्र पस्न सक्दिनँ गाइस। अब कसले माया गर्छन्, अब यसो हेर्दा अब सबैले माया गर्छ जस्तो लाग्छ आफूलाई, अब सबैले गर्नुहुन्छ।
हो, ममलाई आयो आयो।
मलाई कस्तो आयो को अरू
गर्मी भयो है।
भुटी एक्स पऱ्यो दिदीलाई।
आइ आइ आएर हामीले आइ आइ त काटा है।
आफू बाहेक धेरै विश्वास कसको लाग्छ तँलाई? तँभन्दा बढी अब एउटा आफूलाई आफ्नो विश्वास त लागिहाल्छ, अरू कसको विश्वास लाग्छ?
विश्वास कसको लाग्छ? बाबा मम्मीको,
बाबाको कि मम्मीको?
दुवैजनाको, एकजनाको, दुईजनाको लाग्छ क्या।
एकजनाको। ल ल मम्मी
क्यारीको मुली पानी हेर
पानको पात बनाइदिन्छु ल पुरा।
लभमा पनि बढी डिप्रेसनमा गयो कि त्यही भएर जता पनि लभ लभ देखिहाल्छु।
गाइस। ल अब चाहिँ भयो कि पानको पात।
त्यहाँ हेर्न कहाँ मुनि लुकाएर
अघि नै भन्यो भएर।
छ्या बच्चा जस्तो
हेऱ्यो अरे।
तिमीलाई धेरै कुन कुराले हर्ट गर्छ? तपाईँलाई धेरै के अब बारम्बार यो कुराले मन
तँलाई के धेरै कुन कुराले मन दुखेछ?
मम्मीलाई खालि यस्तै यस्तै
दुखे जस्तो हुन्छ नि
अँ त नि कि मलाई चाहिँ किन यसो पऱ्यो हो?
परेछ क्या है।
अहिले भर्खर भने त मैले।
सबैभन्दा धेरै मन दुखेको कुरा त्यो बाहेक अरू कुनै?
होइन? एकचोटि मात्र होइन कि बारम्बार त्यही कुराले धेरै दुखी हुने के, तपाईँलाई जहिले पनि त्यही कुराले मात्र दुखी बनाउने के?
त्यस्तो त धेरै कुराले मात्रै दुखी त खासै केही पनि छैन त।
अर्को सोध्नु
ओ त्यही विषयको कस्तो एन्सर दिइसक्नु भयो नि त मम्मीले।
केही पनि छैन भन्नुभयो त अनि त्यो एन्सर होइन नि त दिदी।
के पनि
नितुको मन नपर्ने बानी
दाँतेको त सबै मन पर्दैन।
भरेको आउँदै आएन म त्यसको मान्छे भनेको।
के भन्छस् र जाँदा केही भने ढिलो आउने त्यति त भन्छस् नि जाबी, अरू त राम्रै छ।
अरू पनि हुन सक्छ नि त हामीलाई।
जाऊ त जा दाँते
ए चुप लाग्छ।
भनिदिउँ हिजो मम्मीले भनेको नाम
कसले भनेको?
त ल लीला मामुले के
ए
ल मम्मी भन्नु
नितुको जिस्काउनु लाग्यो।
ए के भन्ने हो? छ्या।
ढिला उठ्नु भन्दैन।
यता बोलायो भने उता जानु भन्दिनँ।
त्यस्तो त गर्दिनँ गर्ने तैँले त यो त कहीँ चाका झातो झुन्ने जस्तै गर्छु है मम्मी। आफूलाई हरायो भने पछाडि त पिर्ती आयो भने उही पिर्ती जान भन्छ।
त्यही त नि, आफूभन्दा सानो तिमीहरूले मलाई सानो देखेर काम गराउँछ भने मभन्दा सानो पिर्ती हो नि त, त्यो भएर त्यसलाई मैले काम गराएको सुहाउँछ नि त।
ल भन्नु मम्मी
के भन्ने होला त?
एउटा भन्नु धेरै
खासै त्यस्तो केही पनि छैन, मनै नपर्ने बानी। अब यस्तो हो यिनीहरू अब अलि अबेलासम्म कहिले कहिले फिल्म हेरेर बस्छन्, अनि अलिक ढिलो उठ्छन्, अलिक छिटो उठ्ने गर, पानीहरू खाने गर, हिँड्ने गर भन्छु, त्यही नै हो।
के यो दाँत यसो त्यसो त्यो गर्छु।
मोटीको मात्र आउन सोध्दै ल।
कति छिटो नसिद्धिएर आउँदा यत्रो खतम।
अनि
सिद्धिनु पर्ने थियो।
एक्सको मन पर्ने बानी
यसलाई भन्न पर्ने कि
परेछ कि
मनपर्ने बानी रे केही पनि छैन, मनपर्ने बानी
किन एउटा पनि मनै पर्दैन?
सबै मनपर्ने छ, सबै मनपर्ने छ।
छ्या खुस्टा रहेछ।
मनपर्ने बानी नै छैन भनेको।
सबै मन नपर्ने मात्र बानी अरे।
ए आफ्नै एक्सको
त्यो त अर्काको एक्सको हुन्छ त।
त्यस्तो भइदियो। म त मन नपर्ने बानी नै छैन भनेर भने जस्तो लाग्यो कि मन एउटा पनि मनपर्ने बानी
किन दिदी?
यस्तो कहिले पनि मेरो अगाडि मनपर्ने बानी जस्तो देखाएन नि त, त्यही भएर मन पनि पर्दैन।
अब कुनै दिन तपाईँलाई एक्लो फिल हुँदा साथ दिएन होइन, त्यही भएर मनै पर्दैन होइन।
दिएन मलाई, दिएन, कहिले पनि दिएन।
कहिले पनि त सम्झिने बाटै गराएन कि आफूलाई दुःख परेको बेलामा चाहिँ उसको साथ भएन होइन, आफूलाई कुनै बेला यो मान्छे मेरो साथमा भइदिएको हुन्थ्यो भन्ने बेलामा पनि त्यो मान्छे भएन, त्यो बाटै नभएपछि अनि
त्यो बाटै राखेन क्या उसले, त्यो सम्झिने बाटो पनि राखेन उसलाई। मलाई उसको बानी मनपर्छ भने त्यो बाटो पनि कहिले राखेन क्या।
कुनै पनि तपाईँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन कुनामा हुनुहुन्छ, प्लिज हाम्रो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँले यतिसम्म चाहिँ नगरेको भए हुन्थ्यो। जसलाई पनि अब छुटिसकेपछि एक दुईटा बानी त हुनुपर्छ नि मनपर्ने। तपाईँ कस्तो चाहिँ मान्छे होला तपाईँको बानी नै मन नपर्ने।
एउटा सानो बानी त मनपर्छ, मन पर्नुपर्छ नि, कस्तो होला एउटा बानी पनि मन नपर्ने।
तपाईँलाई धिक्कार गर्छु म भन्ने मेरो पालो है। अब आफूलाई कस्तो पर्ने अर्कालाई धिक्कार गर्दै भन्छु। मोटीको मन नपर्ने बानी
यहाँ मैले कति खुसी भयो कि।
मलाई पर्यो
गाइस, मलाई यसको मन नपर्ने बानी कति बेला कति बेला त्यसको दिमाग ठिक ठाउँमा हुन्छ, कति बेला कति बेला कति बेला सन्काउने रहेछ क्या।
दबाई खान्छु है,
अब आज हेरौँ न बिहान मम्मीले बोलाउनु त त्यसलाई भन्नु होइन, ए सुन न यहाँ आइज भनेको सिधै म नआउने भने त।
मित्रको ज्वरो आएर सुती हेऱ्यो, त्यसलाई त गाह्रो भएर रे।
अब के भनौँ त, नआउने भने
अनि आई अनि वही तँलाई ज्वरो आयो भने चाहिँ कसरी उठेर आइज नि, होइन मलाई कहाँ ज्वरो आउने भन्ने। अनि मैले अनि गाई छ, अनि गाई छ, अनि पखाला लाएर लास्टै भयो भाइ मम्मीहरू उत्तानो परेर सुती यहाँ आएपछि गाई 3 घन्टा भयो एकचोटि पनि टोइलेट गएको थिएँ होइन।
होइन होइन, मलाई आउनु नमन लागेर मैले बहाना बनाएको साँच्चै नै त्यो नबुझ्नु।
ल मलाई पहिले थाहा थियो कि।
अब के कारणले त म केही पनि भन्दिनँ।
किन आउन मन लागेन
त्यो के अब कस्तो दिमागमा आज फेरि मलाई कस्तो त्यो केही सोचाइ नआएको, उठ्ने बित्तिकै दिमागमा त्यही सोचाइ आएको भएर अब कहिलेकाहीँ त धेरै कुराहरू सोचिन्छ नि त, अनि
हेट कमेन्टले मैले थाहा पाइसक्यो हो।
त्यो कुरा सोच्दा चाहिँ मलाई नआउनु मन लाग्यो।
गाइज आज साँच्ची नै भन्नुपर्दा यसले हेट कमेन्टले होला, प्लिज त्यस्तो कमेन्टहरू नगरिदिनु। कहिले कसो मान्छेलाई इमर्जेन्सी भएर फत्र फत्र पर्दा पनि मान्छे आउँदा मलाई शङ्का त लागिरहेको थियो क्या अघि मम्मी र म उता जाँदा इच्छा पनि एक्लै थिइनँ। अनि मम्मीले
अनि लक्ष्मीलाई झन् बिचरा सुन्न सक्ने कमेन्ट छैन, मान्छेले बुझेर नबुझेर गरिदिन्छन्, त्यहाँ केही नराम्रो केही कसैलाई केही कोहीले भनेको पनि छैन, केही पनि होइन। लक्ष्मीलाई बिचरा झन् कस्तो कस्तो कमेन्टहरू आयो, हामीले त सुन्न नसक्ने कमेन्टहरू आयो झन्।
कहाँ कसले के भन्यो?
सो गाइज
कस्तो भयो लक्ष्मीलाई मात्रै आयो इन्टरभ्यूमा।
इन्टरभ्यूमा चाहिँ गाइज मैले चाहिँ आज इन्टरभ्यू हेर्छु। मैले चाहिँ इन्टरभ्यू नहेरेको यत्रो दिन भयो। सन्तोषले चाहिँ रियाक्सन भिडियो बनाउनु भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ मैले इन्टरभ्यू हेरेको छैन। बट आज चाहिँ मैले इन्टरभ्यू हेर्छु। इन्टरभ्यू नहेरिसकेपछि कमेन्ट हेरेर पनि नबुझिँदो रहेछ कि अब इन्टरभ्यूमा के हो के हो कमेन्ट जे पाए त्यही आउँछ। अनि मैले चाहिँ इन्टरभ्यू साँच्ची नै भन्नुपर्दा हेरेको छैन, किनकि हामीले रियाक्सन भिडियो बनाउने भन्थ्यौँ अनि कान्छाले चाहिँ बनाउनु भएन नि त। बट मैले देखेको भए चाहिँ मैले हिजो अस्ति हालेको भ्लगहरूमा पनि तपाईँहरूले आएर चाहिँ अब कतिपयले हुने कुरा नि भनिदिनु भयो, कतिपयले नहुने कुरा नि भनिदिनु भयो।
त्यही त बाहिरी मान्छेको त कुराले मैले भने नि इन्टरभ्यूमा नि भनेको छु कि घरको मान्छे भन्दा नि बाहिरी मान्छेले नै हो क्या झगडा बनाइदिने नै, त्यो भए नभए कुरा घरि कसले के कमेन्ट गरिदिने कसले के त्यहीबाट नि हो कि त्यही कुरा पत्याएर चाहिँ कसैले कसैलाई झगडा गर्ने, कसैले कोही रिसाउने, त्यो नगरे नि हुन्छ के।
अब मैले जसमा चाहिँ प्रतीक्षाहरूलाई के भन्छु भने अब अहिले आज भने नि त यसरी आउनु मन नलागेर म चाहिँ के भन्छु भने क्रेजी ग्रुप एक्लै उठेको पनि होइन र अब आउने दिनहरूमा पनि उठ्न सकिँदैन के कोही पनि के क्रेजी स्क्वायरमा अब आज म चिनिने भएँ यो त्यो कोहीमा पनि हुँदैन क्या। भोलि बिहान उठ्नको लागि सबैजना सँगै चाहिन्छ गाइज। दुःखमा सँगै थियौँ भने आज सुख आएर टाढिने कुरा हुँदैन। अब जब एउटा कमेन्टहरूले गर्दा त उनीहरूलाई तल आउन मन लाग्दैन, टाढिन खोज्छन् भने चाहिँ हाम्रो भन्नु केही पनि छैन, हामीले मात्र आफ्नो सोचेर पनि हुँदैन गाइज। र अर्को कुरा मैले चाहिँ तिमीहरूलाई के भन्छु भने
कमेन्ट भन्ने कुरा नितुलाई र सन्तोषलाई नि कति धेरै आएको हो, लक्ष्मीलाई झन् सहन नसक्ने कमेन्ट आएको, त्यो बुझ्नुपर्छ क्या आफूले कसले के भनेको भनेर।
म चाहिँ साँच्ची नै हो, म चाहिँ के भन्छु भने मैले चाहिँ अब आजसम्म चाहिँ मैले प्रतीक्षाले कहिले पनि चाहिँ तल आउँदिनँ यो चाहिँ भनेको थिइनँ कि गाइज होइन। मैले सन्चै नभएर मैले मम्मीलाई पनि त्यसलाई सन्चै छैन म पनि त्योहरू सुतिरे भन्थेँ। बट कुनै कुनै कमेन्ट त हुन्छ त्यस्तो, अब मन दुख्छ, धेरै सहन गाह्रो हुन्छ फ्यामिलीहरूले त्यो कमेन्ट हेर्दा।
त्यही पनि यस्तो हो क्या, एउटै टिममा भएर काम गरेपछि घच्चपच्च सहन सक्दैन भने त्यो मान्छे टिममै नमिस्ने नि हुन्छ के।
तर पनि क्रेजी स्क्वाडमा राम्रो नराम्रो जे पनि आउँछ गाइज, सो टाढिन चाहिँ हुँदैन र टाढिन हो कुनै दिन टाढिने दिन नहोस्।
कुनै बेला राम्रो पनि, कुनै बेलामा राम्रो भनिरहेको हुन्छ, कुनै बेला नराम्रो भनिरहेको हुन्छ। अनि त्यो टिममा मिसिने भनेको चाहिँ खास के कारण हो त नि?
ल थुत
अब कुनै कुरा टिममा मोलिन्छ हो क्या, त्यो कुराहरू बोल्दाखेरि टिममा पनि मोलिन्छ नि त। अब मोलेको कुराहरू सहनै सकिन्न भने त मान्छे अब के भन्ने
अघि थुत्यो होइन उसले?
मैले थुतेको। सो गाइज हामीलाई चाहिँ थोरै मोबाइलले के भन्छ अरे घात गरेर चाहिँ हामी उठ्नु पर्यो, धोका दियो मोबाइलले चाहिँ, किनभने चाहिँ मोबाइलमा चाहिँ स्टोरेज फुल भएछ। अनि मोटीको हातमा चाहिँ मोटीको पत्र परिसकेको छ। के के पत्र पऱ्यो तिम्रो हातमा?
तिमीलाई धेरै कुन कुराले हर्ट गर्छ?
हर्ट गर्छ। हामीले दुइटा लेखेको छौँ कि है? ए होइन होइन, अघि मम्मीलाई परेको थियो अनि मम्मीले छैन भन्दा तँलाई परेको होइन। ल भन।
यहाँ हालेको हो नि त।
मैले दुईचोटि एकचोटि गरिसकेँ।
त्यो दिमागमा राख्ने मान्छे त होइन म, हर्ट भएर चिल मान्छे हो होइन र? छैन त्यस्तो हर्ट भएको कुराहरू, म दिमागबाट उडाइदिन्छु।
कुनै छैन अहिलेसम्म त हर्टै भएन।
हर्ट भएको तर म दिमागमा राख्दिनँ, त्यो कुरा दोहोऱ्याउँदिनँ नि त, त्यही भएर टक्क।
तर यो क्वेसन कसैलाई नपर्ने नै होला, अब कसैको नि अहिलेसम्म आउँदैन। मम्मी थुत्नु।
तर राख्न तल पर्न सक्छ।
आया
अब दोहोऱ्याएर राख्ने त कोही सबै के हो यो फेरि?
तपाईँलाई सबभन्दा मनपर्ने भ्लगर
ब्लकर
अघि नै भने त मैले,
को मनपर्छ?
अघि नै मलाई पर्ने म त त्यही डोनाको हेर्छु धेरै।
डोना दाई
त्यो त क्रस हो नि त तपाईँको उहाँ त।
ब्लगर पनि उनी हो अरे कि, क्रस र
ब्लगर
होइन, एक दुईचोटि मात्रै कहिलेकाहीँ हेर्छु नत्र आफ्नै फ्यामिलीको हेर्छु क्या।
ब्लगर।
तँलाई किन चोरिस् त्यो?
ए के यहीँ राखिदिएको
क्रस नि त्यही होइन, उहाँ नि होइन, ब्लगर पनि उहाँ रे, क्रस पनि उहाँ रे।
ल उतो चाहिँ ल सोम दिदी थुत्नु। ल
थुत्नु थुत्नु।
कुन बुझ्नु है उसलाई यही बटाएर चाहिँ यही गर्नु पर्ला।
मैले बटारेको हो
यो बताउने कि
अघि लिएको थियो नि हातमा।
नथुत त्यहाँ
होइन, यो हो मैले लिएको त।
म हेर्न।
कुच्चाइदिएको त लिन्न छ्या, औडा रहेछ, औडा पकौडा।
कतिवटा र
तपाईँको बिएफले कहिले तपाईँको अघि अरू केटीसँग बोलेको हिँडेको छ?
छ्या, यो पानी मैले धेरै खेलाएँ।
मेरो अगाडि नहिँडे नहिँडे नि पछाडि पछाडि चाहिँ हिँडेको छ।
दिदीले देख्नु नै भएर
त्यसो भए त तिम्रो नि हिँड्छ होला नि पछाडि पछाडि त।
होइन जस्तो होइन, अगाडि भन्नालाई मेरो आँखा अगाडि अगाडि छ, थाहा पाएको छु।
दिदीले थाहा पाउनु भयो होला नि त पछि हिँडेको छ भनेर,
ए
मेरो पछाडि पछाडि हिँड्यो अरे।
बोलेको त थाहा पाउनु भयो होला अरूसँग,
अरूसँग बोलेको त भन्नाले अरूको मुखबाट सुनेको छु,
ए
आफ्नै आँखा चाहिँ देख्नु भयो।
आफ्ना देखेको छैन।
हेर्नु है बोयफ्रेन्डलाई भ्लग हेर्दै हुनुहुन्छ भने त्यस्तो नगर्नु, लोयल बस्नु।
सुध्रिनु है, सुध्रिने मौका तपाईँलाई।
ल फालिदिनु दिदी।
अर्काको बहिनीलाई धोका दिएर घात गरेर चाहिँ त्यस्तो गर्ने बानी चाहिँ नगर्नु होला प्लिज।
जादुको लन्तर छु ओइ, तर न त्यहाँ नलुका है।
गाई मैले लुकाएको हो त अहिलेसम्म क्यामेरामा तपाईँले देख्नु भएको छैन।
हे कहिले साथमा एक रुपियाँ नि नहुँदा घुम्न जानुभयो? कहाँ गएको?
जान्छ त एक रुपियाँ नहुने।
कहीँ पनि गएको छैन होला एक रुपियाँ नै नहुँदा त गाइस।
त्यस्तो 5-10 रुपियाँ त हुन्छ कि
तर म जति पैसा छैन नै भने पनि साथमा पैसा नहुँदा चाहिँ म हिँड्दिनँ साँच्ची। ए यो यति चाहिँ भन्छु भने पैसा भएन भने कति ठाउँमा निच्च हुनुपर्छ नि त। अब जोसँग हिँड्दा पनि के, अब फ्यामिलीसँग हिँड्दा पनि कहिले कसै तिमीसँग यति छ र भन्दा नै छैन, नै छैन, एक रुपियाँ नभएर घुम्न चाहिँ हिँडेको छैन। बरु घरबाटै सल्लाह भएर पैसा छैन भन्दा नि हिँड भन्छ चाहिँ गइरहेको छ होला, तर साथमा पैसै नभएर चाहिँ गएको छैन, कुनै पनि ठाउँमा गएन। बिहेभन्दा अगाडि पनि गएन, बिहेपछि पनि गएन।
हो र?
ल यसलाई गर्नुपर्ने यस्तो
ल
म त हिँडिदिएको भनिहाल्छु, पैदल हिँडिदिएको नि।
ए यसको नङली भएन कोट्याउन।
अहिले म खुट्टाइदिन्छु। म
छिटो भन्।
तेरो अघि चाहिँ राम्रो कुरा गरेर तेरै पछाडि चाहिँ कुरा कोही मान्छेले तेरो अगाडि राम्रो गरेर पछाडि कुरा काटेको थाहा पाएस्?
पाहो
के थाहा पाइस्?
मेरो कुरा काटेको थाहा पाऊ, मतलब लाइक अब नराम्रो भनेको थाहा पाऊ, धेरै कुराहरू थाहा पाऊ।
ल मम्मी
ल मम्मी स्टार्ट।
के पर्छन् होला नि।
फेरि एक्स गर्ने कि मम्मीलाई।
छ्या, मलाई त आइस आइस कति पर्ने।
तपाईँलाई अब फ्यामिली भन्दा जो पनि पर्नुभयो, अब फ्यामिलीमा त जो पनि पर्छ नि त, धादिङको मामा घरको पनि पर्नुभयो। यहाँ अब हामी ईश्वर अङ्कल, लक्ष्मी नानी, बाबु, हामी सबैजना फ्यामिलीले कहिले पनि हजुरको कोही न कोही एकजनाले कहिले हजुरको कुरा नबुझेर कहिले एक्लो हुनुभयो? अहिले पहिला जहिले पनि
म एक्लो भएको?
कुरा नबुझेर के फ्यामिलीले जुन बेला तपाईँलाई फ्यामिलीको साथ चाहिएको थियो नि त्यति बेला साथ नपाएर एक्लो कहिले हुनुभयो?
एक्लो हुनु भएपछि भएन नि। भएको
कहिले?
पहिले नै हो, धेरै वर्ष अगाडि नै। कुरा भनेको चाहिँ त्यति बेला चाहिँ म एक्लो चाहिँ कहिले भएको थियो भने त्यति बेला त सन्तोषको बाबाले अर्को बिहा गर्दाखेरि र म त्यो घरबाट निस्केर हिँड्नु पर्दा चाहिँ कस्तो लाग्थ्यो भने, अनि अब मेरो घरको फ्यामिलीले त जुन मेन भनेको नै बुढा हो, अब उसले बुझ्नुपर्ने ठाउँमा उसले ऊबाटै त्यस्तो भइसकेपछि चाहिँ अब माइत गएर बसौँ भने पनि माइतबाट नै आफ्नो बहिनी बिहा गरेर आफ्नो बुढाले गइसकेपछि त त्यो ठाउँमा त अब सबैले नै अब उसको बहिनी बिहा गराइदिएको माइतीले नै हो, फेरि माइतमै गएर बसे जस्तो भयो नि त।
सेन्टी हुँदा त सेन्टी हुनु न।
त्यही भएर अब त्यति बेला चाहिँ एकदमै एक्लो फिल भयो। त्यति बेला बाउ आमा दाजु भाइ मेरो कोही छैन केही छैन भनेर झोला बोकेर हिँडेको दिन त्यो दिन एकदमै उसो
हजुर थुत्नु थुत्नु छिटो। यो यिनीहरूले के हो चिट्टा लुकायो कि के गरे क्या हाँसिरहन्।
ल दिदी तँ त
ए चिट्टा लुकाउन पाइँदैन है त।
कहाँ छ
छैन लुकाएको छ
भ्लगमा देखिहालिन्छ नि।
अँ त नि दियो भने त मलाई खतराकै मारिदिन्छु।
कुन्नी, हेर न हामीले लुकायो। भ्युअर्सहरू बोल्नु त।
ल यहीले लुगाउने।
ल दिदी लुका।
लुगा के आयो खै
ओए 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 एक्सले किन धोका दियो?
अब भ्याइयो एक्सको
दिदीलाई
मलाई हुन्छ।
तपाईँलाई एक्सले धोका दिनुको कारण के हो? अब तपाईँलाई धेरै एक्सको परे जस्तो लाग्यो भने यहाँ गुटगुटाइदिनु, जसलाई पनि पर्छ अर्को थुन्नु न त एन्सर दिनु किन धोका दियो, केही रिजन थियो
खै
रिजन बिना छोडिदियो।
होला नि।
तिम्रो कुराहरू नि केही कमजोरी भएर उसले त्यस्तो गर्यो कि भन्ने।
त्यही मेरो कुराहरू कुनै कमजोर होला, कुनै कुनै मैले भनेको मानेन होला, कुनै कुरा बुझिनँ होला मैले।
आफ्नो पनि त गल्ती थियो होला नि, महसुस गर्न जान्नुपर्छ, गल्ती थियो मेरो पनि।
नरो
त्यही नै हो।
ए त्यही भएर छोडिदियो, त्यसरी छोडिहाल्नु रहेछ।
दाँते ल बधाई छ।
एक्सले चाहिँ मलाई चाहिँ छोडे होइन, मैले चाहिँ छोडे हो।
किन छोड्नु भएको नि?
कुनै कुनै कुरामाहरूमा चित्त बुझ्दैन नि त होइन, त्यही हो।
उहाँसम्म डिपमा नपुग्न बिचरा कस्तो होला। थुत उहाँ डिपमै पुग्दिन्छ।
जहाँसम्म घात गरे जस्तो लागेको मलाई। यो केटा मान्छेको जातै यस्तै हो कि गाइज। आमा पछिको ठुलो को हो? आमा पछिको ठुलो बाबा हो। हजुर ए ऊ यसले यस्तो गर्दो रहेछ मम्मी, देख्नु भयो नि, मैले भनेको थिएँ नि त्यसले के के गर्छु के के गर्छु गाइज, हुने काम नै गर्छु।
ए फालिदिए क्या कता फालिदिए।
लाइफमा सबैभन्दा ठुलो रिग्रेट,
तैँले तैँले परेछ त क्या त।
को हो त्यो भाइ?
सबैभन्दा ठुलो रिग्रेट
ए भाइ
दिदी दिदी बाहिर आउनु न हजुर एकचोटि।
हजुर ल बाबु भ्लग गर्दैछु एकछिन है।
भ्लग गर्दैछ ल एकछिन पख है। त्यहाँ उता नजाऊ है नानीको कोठामा।
रिग्रेट त्यस्तो केही कुराको नि छैन, तर अब स्कुल लाइफमा, अहिले त होइन, स्कुल लाइफमा त्यति बेलाको छ केही कुराहरू रिग्रेट।
अमिर हो।
कसको छ?
अब त सकिन लाग्यो,
ओइ
नलुकाइ फेरि सकिएन सकिएन भनेर लुकाइदिनुहोस् मम्मीलाई।
अनि हामीलाई लुकाइबाट
ए लुकेन लुका लुका।
ल भाग लाम न यो सोनु दिदीको छटना हेरौँ के पहिला
भाग लाउने होइन मम्मीलाई भनेर। क्रेजी ग्रुपमा मनपर्ने तपाईँलाई हाम्रो यो ग्रुपमा सबभन्दा मनपर्ने को हो क्रेजी ग्रुपमा?
दिदीलाई फेरि ग्रुपको भ्लगको बारेमा
मन पर मन पर्ने मान्छे।
अँ
अहो भन्ने
म भन न।
आफ्नै छोरा होला नि।
मेरै छोरा हो।
ए बुहारी भनेको तपाईँ के जान्नु छ्या,
ल ल ल दिदी ल।
ए ल तिमीहरू दुईजना बुढाबुढी नै हो त नि।
एकजना भन्नुपर्छ नि त भन्ने बेला
तिमीले चाहिँ दुईजना भनेर नानी मर्छ।
ए हामी चाहिँ मन पर्दैन खोइकला जिन्दगी दिगदार छ।
सुरुमा मनपर्ने भन्नुभएको क्या मम्मीले। ए छिटो एउटा लिनु ल, लिइसकेपछि लिनु लिनु लिइसक्नु भयो छोड्नु
लिनु लिनु छोडिदिनु।
यो लिम यो लिम भनेको
होइन लिनु। हेर्नु मम्मी यसलाई।
म मलाई त के हो यस्तो यस्तो मात्रै आउने घरिघरि यो के हो यो?
ओए, तिम्रो एक्सको नाम के हो?
तिमीले धेरै यसले पनि बुझे क्या तिमीलाई, त्यही भएर हो तिम्रो पीडा मनका बुझ्ने।
अगाडिको
तिम्रो
अगाडिको वर्ड मात्र भनिदिनु।
अक्षर मात्र भन्नु।
बोयफ्रेन्ड नपाए पनि चिट्टाले बुझे क्या आज, बुझ्यौ?
बुझ्यौ डार्लिङ?
म यो पर्दे मम्मी सोन दिदी, म पर्दे मम्मी सोन दिदी।
खै नामै बिर्सेँ यार, अगाडिको
अगाडिको अक्षर भन्नु एक्सको।
नामै बिर्सेँ दिदी, तपाईँलाई थाहा होला भनिदिनु।
आर। ल मलाई थाहा।
आर।
ए उहाँ नै हो, उहाँ नै हो।
खै यो के हो के हो, जे भने नि भन ल।
भन्नु न फेरि, गलत मान्छेको नाम पनि त पर्न सकिन्छ नि त।
अँ त नि भ्लग हेर्छ हुन्छ।
त नि फेरि हामीले त्यस्तो गलत मान्छेको गलत इरादाले भन्दा तपाईँको अब यस्तो हो गाइस, मान्छेको लाइफमा एकजना मात्र एक्स हुन्छ भन्ने हुँदैन फेरि, होइन त? हो कि नै म भन्नु न।
मलाई चाहिँ एकजना मात्रै हुन्छ जस्तो लाग्छ, थाहा छैन मलाई।
बिहेभन्दा अगाडि अनम्यारिड केटी या अनम्यारिड केटाको कस्तो हुन्छ भने होइन, धेरै भन्दा पनि अब एक्स एकजना मात्र थियो भनेर एकजना मात्र अडिक हुन सकिन्न कि।
धेरै हुन्छ।
अब बिहे भइहाल्यो भने त फ्याक्ट एक्स थिएन भन्न सकिन्छ, तर बिहे हुनुभन्दा अगाडि चाहिँ एक्स जसको पनि हुन्छ। अब एकजनाको मात्र, एकजनालाई मात्र तोकेर भनेको पनि त हुँदैन नि त, होइन सबै कुरा। ल भन्नु, नाम के हो अगाडिको ह्यान्डराइटिङ?
ल भन छिटो, भन न छिटो, अहिले भ्लग हेरेर हामीलाई फोन आउन सक्छ क्या फेरि।
ल भन्नु। अब मेरो पालो हो कि मैले यो थुत्नुपर्छ? ल
कस्तो अप्ठ्यारोमा पारेको रहेछ।
भन के अप्ठ्यारो पारेको छैन तिमीलाई, भन के भयो त नि भन्नलाई, के ठुलो कुरो भएर भन्न,
ठिक ल, कति निन्द्रा लाग्छ?
छिटो भन न, बाहिर मान्छे कुरेको जस्तो।
लु भन्नु त, तपाईँलाई के भन्नु त त्यही भनिदिनु ल।
आर
अहिले के भन्न थियो भने अँ ल।
त्यही भन्नु थिएन।
ल गाइस, अब चाहिँ मेरो पालो।
ओ फेरि गुटपुटा त त्यही त हालिनस् नि।
यही हो। लाइफमा कुनै कहिले भेट नहोस् भन्ने मान्छे को भेटेको छौ? मैले मेरो लाइफमा भेटै नहोस् भनेर त कसैलाई पनि चाहन्न गाइज। मैले त्यस्तो प्रगति गरेँ हो, मलाई त कस्तो लाग्छ भने पहिला त कोहीसँग भेटेन, आजभोलि त के मेरो प्रगति हेर्नको लागि सबैजना आए हुन्थ्यो जस्तो लाग्छ।
धन्य मोटीलाई भनेको
लाइफमा कहिल्यै भेट नहोस् भन्ने मान्छे कोही पनि छैन। लाइफमा भेटोस् भन्ने मान्छे चाहिँ धेरै छन्, भेटै नहोस् भन्ने त कोही पनि छैन।
ल ल छैन।
एउटा भएपछि यही मोटी होली भनिदिने बिचरा जिस्काएको।
अरूलाई त भन्यो नि गाली खान्छ नि, मैले त हो नि भन्ने। के हो यो?
खाना कसले मिठो बनाउँछ?
मैले
बनाउँछस् तैँले, तैँले पकाएको नखाएको हो र? हजुर।
जिन्दगीमा पकाउनु मैले खाना उसले मिठो बनाउँछ रे सानो।
मासु बनाउनु मैले
कहिले बनाइस् मासु? अति औँसीको दिन बनायो भने त नपाए।
ल छिटो बना नि, तँलाई सबभन्दा कसले बनाएको खाना मनपर्छ?
मम्मीहरूले,
होइन सधैँ तपाईँले पकाउनुहुन्छ, त्यही भएर तपाईँको नाक यत्रो बनाइदिएँ मम्मी।
हाम्रो मुने मम्मीले, हाम्रो मम्मीले, सबैजनाले
ल गाइज, मम्मीको है बाबा आमाको पैसा कतिसम्म चोर्नु भयो?
चोरेको।
कसले मैले हो जिन्दगीमा मैले 10 रुपियाँ पनि पाइनँ। बाबा मम्मीको पेन किन्न जाँदाखेरि 10 रुपियाँ खाले कापी हुन्थ्यो हामीले स्कुल पढ्दाखेरि त्यति बेला, त्यति पैसा पनि नपाएर मैले स्कुलै पढ्न छोडिदिएछु गाइज त्यति बेला।
चोर्नु होइन, चोर्नु चोर्नु भएन है। ल सोनदिदीलाई र मोटीलाई पर्नु पर्छ।
अलिअलि चोरेँ होला नि।
बिचरा भाइ कुरे कुरे भयो त्यो।
ल अब 2 मिनट। आमा ठुलो कि बाबा?
आमा मेरो लागि आमा सबैभन्दा ठुलो।
आमा? आमा ठुलो कि बाबा? आमा ठुलो कि बाबा? आमा ठुलो कि कोही एक्स?
पढ्दै लैसकेँ नि त्यो एकैचोटि दुइटा दुइटा खोल्न नपाई।
एक्स कतिवटा?
मेरो एक्स त कोही ए एउटा हा, एउटा
धेरै पढ्दैले त पोको पारेर हाल्नु लागि।
तिमी अस्ति तिम्रो र मेरो
एउटा छ गाइस।
ला पढ नेपाली,
बुङमाङ भिडियो पनि भनेको थियो एक्स दिएको छ भनेर।
एउटा एउटा।
ओ नेपाली पढ।
कहिले कसैले तिम्रो दाजुभाइ वा दिदीबहिनीको बारेमा नराम्रो भनेको छ?
मेरो अगाडि चाहिँ मैले सुनेको छैन है, पछाडि भन्ने थाहा भएन, अगाडि चाहिँ सुनेको छैन। सुने त म घाँटी निचाटेर मारिदिइहाल्छु नि क्याचेके पारेर।
ल मम्मी, ल सोन दिदी।
ओहो
तपाईँ र म
ल हामी लक्की रहेछौँ है,
लास्ट यिनीहरूले लुगाएको
दुइटैलाई एक्सको परेको कसम लुका खाइन।
होइन, लुका खाएन, लुका खाएन। सबैभन्दा बढी चित्त कोसँग दुखेको छ र किन?
सन्तोषसँग दुखे हाल।
किन?
यसले घरिघरि मलाई कति रोउँछ, कति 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 चाहिँ एक्लो फिल बनाउँछ मलाई, कति हट
हट हट
हर्ट गर्छ,
बनाउँछ।
हट।
हर्ट गर्छ।
म यसले भनेको नमानेर म रातभरि रोएर बिहान 4 बजी पनि सुतेको छु। अनि यसले कुनै कुराहरू चित्त दुखाएर मलाई लक्ष्मीले भन्दाखेरि कुनै कुराहरू त्यति साह्रै चित्त दुख्दैन।
यो परेको भए त मन त्यही भन्छ।
यो सन्तोषले चाहिँ हरेक कुरा, किनकि मैले त्यो यसलाई बच्चैमा पाएको भएर एकदमै दुःख भयो, यसलाई पाउँदाखेरि एकदम पीडा भोगेँ। अनि दुनियाँभर पीडा जति सबै त्यसैमा गएर अड्केको, त्यसले मलाई केही भन्यो भने चाहिँ त्योभन्दा नराम्रो। अस्ति नै पनि।
यस्तो माया नि धेरै उसैको लाग्छ, उसैले भनेको बढी चित्त दुख्छ होइन।
अनि म घुक्क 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 राति मैले भनिहालेँ नि, मेरो त बाउ मर्दा पनि म त्यति साह्रो रोथिनँ होला।
जसको बढी माया लाग्छ त्यसैको हो क्या चित्त दुख्ने।
अस्ति म 4 बजीसम्म रोएर बसेको, 4 बजे राति सुतेको थिएँ म रुँदा रुँदा रुँदा।
अस्ति राति ए गाइस देख्नुभयो नि। अब सोन दिदीको क्वेसन परेको छ, कहिले जान मन लागेको ठाउँमा पनि जान नपाएको छ र के कारणले जान नपाउनु भएको? तपाईँलाई त्यो ठाउँमा एकदम जानु मन छ होइन, तर त्यो ठाउँमा अहिले कहिले कसो कसैले दिएर कसैले जान नदिएर जान पाइन्न, कहिले कसो पैसाको कारणले जान पाइन्न, कहिले कसो के हुन्छ, त्यस्तो त्यस्तो।
अब के भने पैसाको कारणले जान पाएको छैन।
कुन ठाउँ?
कुनै ठाउँमा आफूलाई मन परेको ठाउँमा जान त मन पर्ने ठाउँ त धेरै छन् होइन। कहिलेकाहीँ अब पैसा पनि, अब पैसा ठुलो हो सबैभन्दा ठुलो, पैसा भएन भने केही पनि हुँदैन नि त।
Money is everything.
So guys त्यही हो। अनि आजको हाम्रो गेम तपाईँहरूलाई के कस्तो लाग्यो, साथसाथै यहाँ कति राम्रो कुरा भयो, कति कमेडी कुरा भयो, कति कुरा सेन्टी कुरा भयो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि अब चाहिँ वान डे मात्र छ भाउजूको भ्लग आउनलाई गाइस, त्यसपछि चाहिँ आउनेवाला छ क्रेजी सन्तोष दाईको भ्लग। मम्मी र म चाहिँ घुम्न जानेवाला छौँ त्यति बेला चाहिँ है, उहाँलाई चाहिँ भ्लग गर्न छोडिदिएर हामी जानेवाला छौँ गाइस।
उहाँ चाहिँ एक्लै एक्लै भ्लग गरेर हाल्नुहुन्छ। अब हाम्रो भ्लग गर्ने पालो चाहिँ सिद्धिसक्यो गाइस।
हामीले भ्लग गर्ने पालोमा उहाँले हामीलाई सपोर्ट नगरेपछि हामी पनि उहाँलाई कदापि सपोर्ट गर्न सक्दैनौँ। अब तिमीहरूलाई दाइले बोलाएर भ्लग गरिदिन आयो भने हामीलाई थाहा होइन, मम्मी र म चाहिँ हुँदैनौँ। सो गाइस
हामी चाहिँ उहाँले भ्लग गर्ने बेलामा गाइस घरमै नहुन नि सक्छौँ।
अब किन 2 वर्ष सुत्न सक्छौँ। सो गाइस त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। So thanks for watching my video guys, bye bye.
Welcome bye.